मेयर साहब। अनि त्यस पश्चात हामीले हेऱ्यौँ मेयर साहब, एकछिन मलाई समय दिनु होला। हाम्रो सङ्घीय सरकारको सदन संसदको उपनिर्वाचनमा मेयर साहब पनि कहाँ कहाँ मुढा लिएर कता कता हिँडेको देखेको मैले हेऱ्यो, जनताले दलै रोजे। अस्ति 42 स्थानमा स्थानीय तहको निर्वाचनमा पनि मेयर साहब पनि कता कता काठमाडौँको रेलीमा कुदेको देखेको थिएँ मैले, कीर्ति पनि कता कता त्यहाँ पनि दलै आयो। यहाँ पनि अब किन रिसाए जनता काङ्ग्रेससँग एमालेसँग? हजुरलाई भोट दिएर जिताए, हामीले स्वीकार गऱ्यौँ। हजुरले हामीले स्वीकार गर्नु चाहिँ गर्नुहुन्न,
गरिरहेको छ,
होइन दलहरूलाई स्वीकार गर्नु चाहिँ के गर्नुहुन्न हो।
गरिरहेको।
त्यसो तपाईँलाई कुन एजेन्डामा दलले अवरोध गर्यो, कुन ठाउँमा अवरोध गर्यो, जुन कि ल्याउनै नहुने विषय ल्याएर हामीले विवादमा पारिराख्नु भएको छ। जस्तो अस्ति पऱ्यो मेरो, यो किन हुँदैछ? अहिले बोलिदिनुहोस् मेयर साहब, यो विषय हट्यो भनिदिनु सकिहाल्यो, बढौँ अगाडि।
यस्तो सुन्नु न, ए अध्यक्षज्यू, मैले भने त एजेन्डा आयो, एजेन्डा आइसकेपछि तपाईँले हटाए
होइन, एजेन्डा त तिन चारपल्ट आइसक्यो, यत्रो विवाद भयो। अस्ति हजुरले बोल्नुभयो
एकचोटि आएको थियो, तर बैठकै नबसेर तिन चारचोटि कहाँ आएको?
अनि होइन 30 तारिकमा तपाईँ एकजना त अरू किन हुन्छ, सङ्घीय सरकारले नियम कानुन मिलाए भनेर पठाएको छ।
एकचोटि आइरहेको अब आज 30 तारिख भन्दा पनि आउँछ फेरि,
यो एजेन्डा किन आउँछ बार बार?
फेरि आज त्यो छलफलमा गएर त्यसलाई तपाईँहरूले रिजेक्ट
होइन, एजेन्डै राख्नु हुँदैन मेयर साहब। यो धरानवासीको बेइज्जत हो, स्थानीय सरकारको बेइज्जत हो। यो एजेन्डा राख्नु संविधानभन्दा सदनमा पनि दुई तिहाई चाहिन्छ मेयर साहब, बहुमतले हुँदैन। यो
भयो, बेइज्जत कसरी भयो?
कसरी बेइज्जत हुँदैन? हामी संविधानको खिल्ली उडाउने
कसको?
कसरी उडेन?
दिल्ली
हाम्रो संविधानकै खिल्ली उड्यो मेयर साहब। अब बोलिदिनुहोस् हजुरले, यो एजेन्डा फिर्ता लिएर भन्नु, बैठक अगाडि बढाउनु।
मैले कहाँ भने हो त्यो चाहिँ मुद्दा लाग्छ भन्नुभयो कि होइन?
होइन, यो अरू कुरा किन मुद्दा हाल्छु भन्नु
होइन, मुद्दा लाग्छ भन्नुभयो, त्यसले गर्दा मुद्दा तपाईँले लाउने हो, मलाई लाउनु भने हो।
होइन, यो फिर्ता लियो मेयर साहब, नो नो एजेन्डा फिर्ता लियो भयो भनिदिनुहोस्, बैठक सुरु गरौँ।
मैले के कहाँ मुद्दा लाग्यो? त्यस्तो चिज चाहिँ हो।
आज यस बैठकको अध्यक्षज्यू उपाध्यक्ष हुनुहुन्न। मलाई अस्ति पनि मैले त्यही भनेको थिएँ, मेयर साहब तपाईँले त्यही कुर्सीमा बसेर भन्नुभएको कुरा हो नि भनेको थिएँ। मेयर साहब अहिले यहाँ भिडियो हेरेको त मैले त तपाईँले त्यहीँ बसेर 9 नम्बरको एजेन्डा हट्यो हट्यो भनेको त भिडियो पो भेटेँ त मेयर साहब, फेरि आज हटेन त मेयर साहब।
कहिले
अस्तिको बैठक, अस्तिको बैठकमा मेयर साहब भिडियो यहाँ अहिले मैले यसो गरेर हेरेँ, पत्रकार मित्रज्यूहरूको क्यामेरामा कैद होला, देखाइदिनुहोस् न मेयर साहबलाई।
त्यो छलफलमा गएर यस अनुकूल नभएको मात्र हट्छ, यस अनुकूल नभएको मात्र हट्छ। त्यो बैठक स्थगित तपाईँहरूले गर्नुभयो कि गर्नु भएन?
उहाँले हट्यो भनेर भन्नुभएको एजेन्डा फेरि आज दोहोरिएर आएको छ भने देखाइदिनुहोस् न, हामीले देखाएको त पत्यार हुँदैन।
एजेन्डामा छिर्यौँ र हामी ए सदस्यज्यू, बैठकमा हामी छिर्यौँ र त्यो दिन छिर्यौँ र बैठक एजेन्डामा छिर्यौँ, एजेन्डामा छिर्यौँ हामी।
मेयर साहबलाई देखाइदिनुहोस् न एकपल्ट प्लिज। बैठकमै नछिनी, यो हट्छ, अब हट्छ, समस्याको समाधान भएर मात्रै अबको कार्यपालिका बैठक बोलाइन्छ भन्ने भोगै न, समस्या किन राख्नु?
एकैचोटि तपाईँहरू सुन्नु न, एकैचोटि तपाईँहरू 9 नम्बरमा जाने, 9 नम्बरमा जाने एकैचोटि होइन।
समस्या एउटा सल्भ गर्यो फेरि अर्को। मेयर साहब यो नगरपालिकामा मेयर साहब हो प्रस्ताव गर्नुभयो।
बैठकको एजेन्डा प्रस्तुत गर्ने अधिकार तपाईँको कि मेरो हो? धेरै तपाईँ पनि बोल्नुहुन्छ सदस्यज्यू, बोल्ने ठाउँै हो यो है, छलफल गर्ने ठाउँै हो, बहस गर्ने ठाउँै हो, तर एजेन्डा प्रस्तुत गर्ने अधिकार, एजेन्डा प्रस्तुत गर्ने अधिकार
मैले धेर बोलेको होइन, धेर बोलेको होइन। तपाईँहरूको मोबाइलमा फुटेज छ, फुटेज छ, मेरो पनि मोबाइलमा फुटेज छ मेयर साहब। मैले 9 नम्बरको आदिवासी जनजाति अनि आज फेरि किन लफडा निकाल्नु हुँदैछ मेयर साहब?
तपाईँको मोबाइलमा फुटेज होस् या जोसुकैको मोबाइलमा मेरो हुन्छ, एजेन्डा प्रस्तुत गर्ने जिम्मा मेरो हुन्छ। मैले एजेन्डा प्रस्तुत गर्ने होला, त्यो अधिकार मेरो होला। तपाईँ आफै आएर कुन मुद्दामा के हुन्छ भनेर उफ्रेर गएर छलफल बहस गरेर हुँदैन। अस्ति भएको त्यही हो, अस्ति भएको त्यही हो।
अर्को कुरा मेयर साहब, अहिले यो नगरपालिकामा नि
हामी सिलसिलेवार तरिकाले जानु पर्यो नि, 1 2 3 भन्दै जानु पर्यो। 9 नम्बरको हुँदैन, यो संविधान विरुद्ध हो भनेर लेख्नु न, ए भनिदिनु न, भइहरूले बोलाउँदिन नै थिएँ नि।
मेयर साहब मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु न मेयर साहब।
अनि तपाईँ के अरे जथाभावी बोलिराख्नुहुन्छ?
जथाभावी बोलेको छैन मेयर साहब, हजुर पनि युट्युब चल्छ त्यहाँ खोलेर हेरिदिनु मेयर साहब। एक दोस्रो नम्बर, यो कार्यपालिका बैठक अब के अरे अवरोध गर्ने हाम्रो कुनै नियत भएन है।
किन हेर्नु हामीले? छैन
नगरसभा गरिसक्नुपर्ने बेला हाम्रो अन्तिम अवस्था भएको छ। हाम्रा योजनाहरू पठाउनु पर्ने अवस्था अन्तिम घडी छ। अब घन्टा पनि छैन भने गन्दा हुन्छ।
हो, छैन,
अब त्यो अवस्थामा हामी पुगेका छौँ। अनि तपाईँ चाहिँ एउटा न एउटा खुट्टामा छिड्किने लगाएर नगरपालिकालाई लडाको लडाइ गर्नुहुन्छ किन मेयर साहब?
यस्तो होइन, यस्तो होइन।
यो कति लडोस् यो नगरपालिका?
त्यो तपाईँले आरोप, त्यो तपाईँको आरोप तपाईँले फिर्ता लिनुहोस्, होइन?
मैले आरोप लगाएको होइन मेयर साहब, कसरी फिर्ता
मलाई विकास चाहिएको छ।
20 गतेको खर्च अहिलेसम्म अवरोध भएर कति धराने जनताले दुःख पाएका छन् मेयर साहब?
ती बैठकहरू कसरी अवरुद्ध भए त्यो सबै लेखेर राखेको छु, सबै लेखेर राखेको,
हामीले हो, हामीले हो, हामीले हो, हामी बैठकमा आएका छैनौँ मेयर साहब, हामी बैठकमा आएका छैनौँ।
सबै लेखेर राखेको, सबै लेखेर राखेको छु।
ए नगरको
तपाईँ बैठकमा आएर तपाईँले हाजिर नगरी जानुभएको पनि लेखेर राखेको छु।
नाम पञ्चायतको नामबाट पनि लेख्छ।
त्यस्तो कुरा नबोल्नुहोस् मेयर साहब। अब पनि अझै पनि बिग्रेको केही छैन।
सबैलाई सोधौँ हजुर, हामी मात्रै होइन।
रिप्रिन्ट गर्दाखेरि हाम्रो कागज जति खर्च हुन्छ त्यति मात्रै खर्च हुन्छ मेयर साहब।
हो,
यो कागज खर्च गरेर केही हुने छैन। त्यो एउटा एजेन्डा हटाउनुहोस्, लिएर आउनुहोस्, हामी सबैमा ताली पड्काएर तपाईँलाई काम गर्ने वातावरण बनाइदिन्छु मेयर साहब।
त्यो एजेन्डा प्रस्तुत भइसक्यो, एजेन्डा उपर त्यो एजेन्डा
हामीबाट ढोका बन्द होइन है, धराने जनताले प्रष्ट हुनुहोस्, राजनीतिक दलबाट अहिलेको कार्यपालिका अवरोध भएको होइन।
होइन, सबै थाहा छ, सबै थाहा छ, सबै थाहा छ, होइन, सबै थाहा छ।
संविधान विपरीत हामी जान सक्दैनौँ। प्रष्ट हुनु, संविधान विपरीत हामी एकै रति पनि जान सक्दैनौँ।
लेखेर राखेको छु, मैले लेखेर राखेको छु, होइन, के के भएर स्थगित भए, को कसले के के भन्यो, सबै कुरा लेखेर राखेको छु। लाइभमा पनि छ, तपाईँले अघि भन्नुभयो नि, सबै कुरा छ,
हुन्छ, हुन्छ मेयर साहब, हुन्छ। दस्तावेज उठाएर एउटा किताब लेख्नु न मेयर साहब।
सबै छ, मेरो यहाँ छ, होइन। अब आजको स्थगित भयो भने किन स्थगित भयो भनेर म लेखेर राख्छु, लेखेर राख्छु, प्रमाणीकरण गर्दै बस्छु, होइन।
हुन्छ मेयर साहब।
किनभने भोलि चाहिन्छ नि त हामीलाई।
अझै पनि बिग्रेको छैन। 9 नम्बर
एजेन्डा आइसकेपछि एजेन्डा उप एजेन्डा म वाचन गर्छु। तपाईँहरूलाई मन पर्दैन भने ताली नबजाउनुहोस्, मनपर्छ भने बजाउनुहोस्, त्यो तपाईँहरूको अधिकार हो। म एक्लैले पास गर्न सक्दिनँ, तर एजेन्डा लगाउने काम मेरो अधिकार हो।
यसो गरौँ मेयर साहब, अब यसो
मलाई त्यो चाहिँ तपाईँहरूले हस्तक्षेप नगर्नुहोस्
होइन, यसो गरौँ न, अब कार्यपालिका बैठकै नबसौँ कि यो समय समय बर्बाद हुन्छ होइन। आखिरी हामी निर्णयमा पुग्दैनौँ भने कार्यपालिका बैठक बन्द गर्ने अर्थै छैन नि, अर्थै भएन क्या मेयर साहब यसरी।
हो। ठिक छ, मेरो काम म बैठक बोलाउने हो, तपाईँहरूको के अरे काम मसँग चाहिँ नि अब होइन आवश्यक बहस गर्नुहुन्छ कि अनावश्यक गर्नुहुन्छ, विचार गर्नुहोस्। त्यो एजेन्डा आइरहन्छ, तपाईँहरू नआउने होला अथवा आएर पनि नगर्ने होला, त्यही त होला।
तपाईँ बैठकमा बोलाउनुहोस्, हामी आउँछौँ। तपाईँ एजेन्डा राख्नुहुन्छ, पत्ने ठिक छ भन्छ, नपत्ने निकाल्नुहुन्छ।
तपाईँहरू एकमा
हामीलाई आवश्यकता पर्यो नि त, हामीले नगरपालिकाको लागि राखेको नि, हामीलाई आवश्यकता पर्यो।
यो कार्यपालिका भनेको सुन्नु न,
सदस्यज्यू, उहाँहरू पनि जागिर जान्छ फेरि। अनि तपाईँले त्यो कुर्सीमा बस्दाखेरि अनि पत्ने शब्द बोल्नु, हामी खानु आएको यहाँ।
होइन होइन, अपच हुन्छ भन्नुभयो नि त तपाईँहरूले, अहिले अपच हुन्छ भन्नु भएन, अपच हुन्छ भन्नुभयो, अपच हुने एजेन्डा भोलि बोल्नु भएन।
तपाईँले के भन्नुभएको? कहिले भन्नु खानु आएको हामी? अनि तपाईँसँग खान गर्न त जाउँ न बाहिर, किन यहाँभित्र गर्नु?
होइन होइन,
यहाँ पो तपाईँ मेयर साहब त बाहिर त हामी जानेका छौँ नि त।
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले केटाकेटी कसले भन्यो?
हामीलाई लाग्छ हामी चाहिँ के केटाकेटी हो? तपाईँ पनि त तागत छ।
तपाईँले कसले केटाकेटी भन्यो?
कसले अहिले खाने तपाईँले के भन्नु? हामी खानु आएको के अब त्यो प्रस्ताव पचेन।
होइन, अपच हुन्छ भन्नुभयो कि भएन? अहिले अपच हुन्छ भनेपछि पच्दैन भन्नु, जुन कुरा पच्छ त्यो कुरा चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नु, कुन कुरा पच्दैन त्यो नगर्नु न।
ए मेयर साहब, प्रस्ताव पो पचेन त, प्रस्ताव पचेन। सुन्नु न, प्रस्ताव पचेन अनि खानु आएको
हो, त्यही त, पचेन भने पचेन। सुन्नु न, तपाईँले खानु आएको भने कसले भन्यो?
तपाईँले भन्नुभयो अहिले भर्खर।
होइन, जुन कुरा पच्दैन भन्नुभयो, पच्दैन भने खाँदाखेरि नपचेको होला, होइन? जुन एजेन्डा पास गर्नु, जुन कुरा हुँदैन के भयो?
त्यो पनि 9 नम्बरको अरे।
घरमा छोरा छोरा
एक हजुर
मेयर साहब,